राखिदिएको भएदेखि, दुईजना राखिदिएको भएदेखि यत्रो चाहिँ निष्कासन हुँदैन थियो, सबै समस्या समाधान।
सबै साथीहरूसँग त यहाँ मुख
सरकार भनेको के सरकारको लागि, किनभने अहिले रोग फैलेको कुरो जाने कुरो रोगका बाटोमा डटेर त्यो हाम्रो निर्णय गर्न मिल्छ। बर्डफ्लु रोगको हल्ला कति हुन्छ? बर्डफ्लु रोगको हल्ला हुने ठुलो वर्ग छिटो भरिको कुखुरा सबै नष्ट गर्नुहुन्छ तपाईँहरू। यो कसका लागि सेवा गर्न खोज्दैछौँ हामी भन्दाखेरि यहाँको पोल्ट्री व्यवसाय धाराशायी नहोस्, यहाँको पोल्ट्री व्यवसायलाई बाँकी कुराहरू कसरी बचाउन सकिन्छ, त्यो पोल्ट्री व्यवसायलाई बचाउनको लागि, त्यसको संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि जुन ठाउँमा रोग फैल्यो त्यही ठाउँमा हामीले त्यसलाई निम्त्याउँ भन्ने उद्देश्यले हामीले यो ठाउँलाई क्लिनअप गर्न थालेका हौँ र यही कारणले हाम्रो अभियान अघि बढेको हो।
तत्काल निम्त्याउनु
र हामी पनि के छौँ भने हामी व्यवसायलाई प्रवर्धन गर्ने पक्षकै मान्छे
सही कुरो हो, सबैलाई पर्छ।
होइन त। अब यो यत्रो चितवन हेर्नु न, यो चितवनको हब नेपालको पोल्ट्रीको राजधानी जस्तो ठाउँमा हामीले पनि रोगलाई नियन्त्रण गर्न सकेनौँ, जुन ठाउँमा रोग देखियो त्यसको पेरिफेरी नियन्त्रण गर्न सकेनौँ भने र चितवनमा पनि रोग फैल्यो भने के हुन्छ स्थिति?
यो त हब हो नि त, चितवन हब हो नि
हामी सबै छताछुल्लो हुन्छौँ, जथालिङ्ग हुन्छ, भोलि अनकन्ट्रोल हुनसक्छ।
तर दुईवटा निर्णय सानोतिनो गल्ती जस्तो भयो यो कामलाई फेरि सपोर्टै गर्नुपर्ने हुन्छ कि।
त्यो कुरालाई रोक्नका लागि पो हामीले यो सानो एरियालाई क्लिन गर्न खोजेका हौँ। यसमा सबै व्यवसायलाई पनि बुझिदिनुहोस्।
कस्तो भने डायमिटरको एरियाभित्र संक्रमण उता पनि फैलिन सक्छ, पश्चिमपट्टि मात्रै होइन।
र हाम्रो विशेष अनुरोध तपाईँहरू सबैलाई के छ भने त्यो प्राविधिक लाइनमा तपाईँहरू नजाइदिनुहोस् र सरकारले गरेको अभियानमा साथ दिन आउनुहोस् र यसलाई क्लिन गरौँ र अहिलेको टुङ्ग्याउँ, त्यसलाई समाप्त पारौँ अनि कमसेकम रोग फैलिनबाट के हदसम्म रोक्यौँ भन्ने कुरामा हामी विश्वस्त बनौँ।
त्यता पनि गइसक्यो अरे ल्याबमा,
यही नै हो कि मेरो अनुरोध तपाईँहरूलाई। अब दुई 80 रुपियाँ
ल्याबबाट फेरि चेन्ज गराउनु पऱ्यो त्यसलाई, त्यसमै बढाउनु पर्छ।
होइन, ठिकै छ, बुझ्नु पऱ्यो भन्ने कुरो उहाँको सरकारको।
केही पनि छैन, एरिया हुन्छ, एरिया तोकेको ठाउँभन्दा सीमाभन्दा बाहिर आएर कुखुरा मारिएको छ यहाँ। अरू कुरा हामीलाई थाहा छैन। यो ठुल्ठुलालाई जोगाउनलाई साना साना मारे हो।
तपाईँको शुभ नाम?
मेरो नाम दण्डपाणी छतगुली,
तपाईँ किसान हो?
किसान हो।
कति कुखुरा पाल्नु भएको छ?
मेरो कुखुरा छैन, म त गाई पालेको छु। यो एरियामा हुनुपर्छ। यो सोझै यो ठाडो ठाडो धर्सो आयो क्या, यो ठाडो धर्सो नचाहेको ठाउँमा आएर कुखुरा मारिएको छ यहाँ।
सुशील रिजाल,
पोल्ट्री फार्मको नाम?
सम्पदा पोल्ट्री खैरेनी 6 पर्सा।
यो कतिमा पर्छ? खास के हो अहिले तपाईँलाई परेको समस्या र यो कुखुरा नष्ट भएको छैन?
समस्या भनेको तपाईँको 14 गते, गएको महिनाको 14 गते एकजना किसानको खोरमा कुखुराहरू धमाधम मरेछ। मरेपछि ल्याब टेस्टको लागि जिल्ला भरतपुर पठाइयो 14 गते। वहाँबाट चाहिँ 20 गते पठाउँदाखेरि बर्ड फ्लूको भाइरस फेला लगभग 31 गतेको रिपोर्टमा आएछ। 31 गते रिपोर्ट आयो। आएपछि उहाँहरूले हिजो तपाईँको त्यहाँको लोकल कुखुरा हाँसहरू मार्नुभयो। तर उहाँहरूले मन्त्री परिषदको निर्णय भनेर एकाएक 1.5 किलोमिटर पश्चिम आएर पूर्वबाट हावा चल्छ, रोग जति पश्चिम जान्छ पूर्व जाँदैन भनेर पूर्वको 200 मिटरको खोर छोडिदिनु भयो र 1.5 किलोमिटर पश्चिममा आएर धमाधम कुखुरा मार्दै हुनुहुन्छ।
के पर्यो अब यसले गर्दा समस्या के हुनु पर्थ्यो?
अब सम्बन्धित निकायलाई अपिल गर्ने हो होइन।
कति कुखुरा पाल्दै आउनु भएको छ तपाईँ?
5000।
5000 कुखुरा छ। त्योभन्दा पूर्वमा जुन 200 मिटर अगाडि कसको पोल्ट्री फार्म रहेको छ?
मकालु पोल्ट्री फार्म, परशुराम अधिकारी प्रोपाइटर।
कसको सञ्चालक?
अब उहाँको प्यारेन्ट छ
कति हजार छ?
लगभग उहाँ त 15-20 हजार प्यारेन्ट पाल्नुहुन्छ होइन होला, त्यस्तै होला। आधिकारिक तथ्याङ्क त मसँग पनि छैन। लगभग 15-20 हजार प्यारेन्ट पाल्नुहुन्छ।
अहिले चाहिँ तपाईँको कुखुरा कति मार्नुभयो उहाँहरूले?
लगभग एउटा खोरको 1400-1500 त मारेर भ्याइसक्नु भयो।
अनि अन्य चाहिँ तपाईँहरूले किन नदिनु भएको फेरि?
हजुर,
यो जस्तो नदिनु पर्ने कारण चाहिँ के खास हजुरहरूले?
होइन, स्वस्थ कुखुरा चाहिँ किन मार्ने भनेर रोक्नु खोजेको।
ए
कति एरियासम्म मारेको हामी क्लियर नभए।
अब पहिला सुरु डायमिटर पनि थाहा भएन, कति बर्डफ्लु क्षेत्र प्रभावित क्षेत्र कति भन्ने कुरो त्यो पनि थाहा भएन। अब पहिला पहिला 3 किलोमिटर थियो, 3 किलोमिटरबाट घट्दै आएर 2, 1 हुँदा हुँदा 200-500 मिटर भन्ने आएको थियो। अब 200 मिटर पूर्वको कुखुरा मरेको छैन, 1.5 किलोमिटर पश्चिमको मरेको छ, स्वस्थ कुखुरा त मारिँदैछ, त्यही भएर रोकिएको।
अब तपाईँलाई खास समस्या के छ यस्तो आइराख्दाखेरि? आम रूपमा अब राज्य पक्षले के गर्नुपर्छ? जुन रेट यो मारिराख्दाखेरि उचित मूल्य पनि दिएको छैन भनेको छ, अथवा
अब उचित मूल्य त हाम्रो लगानी एउटा पर बर्ड तयार गर्नु त 1000भन्दा माथि लाग्छ होइन। अब त्यो राज्यको त अब तपाईँ भनौँ न न्यून त्यसको 10-15% पनि क्षतिपूर्ति त पाइँदैन। लगभग 40-50 लाखको चिठी पुरै खरानी हुँदैछ।
तपाईँको चाहिँ टोटल कति थियो लगानी अहिलेसम्म?
मेरो 50 लाख।
अब के हुनुपर्छ खास यस्तो राज्य निकायले खास के गरिदियो भने तपाईँहरू जस्तो एउटा किसानहरूलाई
उचित मूल्याङ्कन गरेर क्षतिपूर्ति गरिदियोस्, फेरि स्वरोजगार बन्ने अवसर दियोस्।